नमस्कार साथीहरू, यहाँहरू सबैलाई स्वागत छ। लोकसेवा पाराखी साथीहरूलाई नयाँ खुराकको रूपमा समसामयिक प्रश्नहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईँहरूको प्रतिस्पर्धात्मक परीक्षाको लागि सार्थक हुनेछ भन्दै अब भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरको प्रश्न रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 असार 25 गते। त्यस्तै the Mrs national 2024 को उपाधि कसले जितिन्? सुजाता सुब्बा इलाम। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी थिइन्। प्रतियोगितामा मन्जु आचार्य मोस्ट इन्टेलिजेन्टिक्स सहित फर्स्ट रनर अप्स तथा मन्जिल रञ्जितकार मोस्ट पपुलर र मोस्ट इन्टेलिजेन्ट उपाधिसहित सेकेन्ड रनर अप्स घोषित भएका थिए। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा कहिले नियुक्त हुनुभएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 असार 30 गते। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको हो। चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको हो। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। त्यस्तै अर्को हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कस कसलाई प्रदान गर्यो? श्रीहर फुयाल कविता, रोशन थापा निरव निबन्ध, अविनाश श्रेष्ठ नाटक गद्याखान, प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोदी भाषा साहित्यलाई प्रदान गरियो। त्यस्तै गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार स्वप्निल स्मृति र सुनिल पोखरेललाई, बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति र होमनाथ दाहाल तथा प्राध्यापक डाक्टर हरिप्रसाद पराजुली र प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई, इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार 2080 साहित्यकार प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई, त्यस्तै योगमाया पुरस्कार प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई, त्यस्तै आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मालाई, युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणिन्द्र राज निरौलालाई, त्यस्तै सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कायस्थलाई, त्यस्तै पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धिलाल सिंह राजनीति, चतुर्भुज आत्रेय साहित्य संस्कृति र विज्ञान र डाक्टर विश्वनाथ सिंहलाई इतिहास, त्यस्तै भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार राजु परियार कला शिव साहित्य र संस्कृति, आनन्द स्वरूप वर्मा मानव अधिकार र मन्जुल मेघराज नेपाल र झबिन्द्र बहादुर जीसी समाज सुधार संयुक्त रूपमा प्रदान गरिएको थियो। त्यस्तै भाषा एवं साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार बसन्त बहादुर बराकोटीलाई प्रदान गरियो। संस्कृतितर्फको केदार प्रसाद पाठक नुवाकोट र ललित कलामा सन्त कुमार शाक्य ललितपुर, त्यस्तै सङ्गीत तथा नाट्य विधाको राष्ट्रिय पुरस्कार माइला लामा काठमाडौँलाई प्रदान गरियो। त्यस्तै प्रादेशिक प्रतिभा पुरस्कारतर्फ 4 विधामा 28 जनालाई पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालसँग दौते सम्बन्ध कायम गर्ने 183औं राष्ट्र कुन हो? यसको सही उत्तर हो किरिबुटी। किरिबाटी सन् 2024 जुलाई 18 मा दौते सम्बन्ध कायम गरेको हो। र सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ बङ्गबन्धु शेख मुजिबुर रहमानलाई। र फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रञ्जित फुन्जोक लामा रहेका छन्, जसको पुरस्कार राशि 50,000 युरो रहेको छ र सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, छिन्नलता पुरस्कार 2080 कस कसलाई प्रदान गरियो? गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डी प्रसाद काफ्ले, गायनतर्फ मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डेलाई प्रदान गरियो। त्यस्तै नेपालकै पहिलो लग्जरियस बुटिक द्वारिकाज होटेलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? यसको सही उत्तर विक्रम सम्वत 2081 साउन 3 गते।
त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, इतिहासकार प्राध्यापक डाक्टर तुलसीराम वैद्यको निधन कहिले भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 साउन 2 गते। त्यस्तै नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको सही उत्तर हो वरिष्ठ अधिवक्ता रमेश बडाललाई विक्रम सम्वत 2081 साउन 4 गते नियुक्त गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077मा पनि महान्यायाधिवक्ता नियुक्त हुनु भइसकेको थियो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो नेपाल। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले यो अवार्ड प्रदान गरेको हो। त्यस्तै हेन्ली पासपोर्ट 2024 इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 98औँ स्थानमा। सन् 2023मा नेपाल 103 स्थानमा थियो भने हेन्ली पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टहरूको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ र सिङ्गापुरका नागरिकले विश्वका 195 देशहरूमा फ्री भिसामा यात्रा गर्न सक्दछन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्य यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबैभन्दा शक्तिशाली हुन्छ। यो सूचाङ्क इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कका आधारमा तयार पारिन्छ र यो सूचीमा सोमालिया, पाकिस्तान, यमन, इराक र सिरिया र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका देशहरू हुन्। त्यस्तै हाम्रो अर्को प्रश्न छ, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? यसको सही उत्तर हो लीलादेवी गर्तौला। विक्रम सम्वत 2081 साउन 10 गते नियुक्त गरिएको। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याङलुङमा जन्मेकी गर्तौला 58 वर्षीय उमेर हदका कारण यही भदौमा सेवानिवृत्ति भएकी छिन्। निजामती सेवामा पहिलो महिला सचिव भने चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन्। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको थियो? यसको सही उत्तर हो सन् 2024 जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन भएको र यो फ्रान्सको पेरिसमा सञ्चालन भएको थियो। त्यस्तै प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024 का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको सही उत्तर छ बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। त्यस्तै अर्को प्रश्न रहेको छ हाम्रो, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर हो श्रीलङ्का। उपाधि उपविजेता भने भारत र सन् 2024 जुलाईमा भएको हो यो गेम। श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। त्यस्तै प्रश्न नम्बर 18 छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? सही उत्तर हो गजलकार खगेन्द्र गिरी कोपिला नेपालगञ्ज। पुरस्कार राशि भने 51,111 रुपियाँ हुन्छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? यसको सही उत्तर छ कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठूलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगितामा सन् 2059 देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017 ब्राजिलमा सम्पन्न 58औं प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीबीच हुने यो प्रतियोगिताको 66औं संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुने भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बद्री विक्रम राष्ट्रिय गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहित, सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ र यो दुवै पुरस्कारको राशि भने 2,22,222 रुपियाँ हुन्छ। त्यस्तै सुर साधक गुरुदेव कामतको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 साउन 17 गते भएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साउन काठमाडौँमा। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलनले 12 बुँदे घोषणापत्र जारी गर्दै सम्मेलन सम्पन्न गरेको थियो। मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? Asma Kumari KC, Miss Nepal Earth Sumana KC र मिस नेपाल इन्टरनेसनल करुणा रावत घोषित भएका थिए। त्यस्तै हाम्रो 24 नम्बरमा रहेको प्रश्न छ, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर हो नेपाल। नेपालको महिला टिमले पहिलोपटक काबा बीच भलिबलको उपाधि जितेको हो। त्यस्तै 25 नम्बरमा छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो नृत्य गुरु भैरव बहादुर थापालाई प्रदान गरियो। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरिएको थियो।
26 नम्बरमा रहेको छ।
सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? यसको सही उत्तर विक्रम सम्वत 2078 मङ्सिर 1 गते। यो चाहिँ अलिक पुरानै भए पनि सधैँ सोधिरहने समसामयिक हो। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP विस्थापन गर्ने लक्ष्यले ई पासपोर्ट प्रयोगमा ल्याउन थालिएको हो र शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। त्यस्तै हाम्रो अन्तिम प्रश्न रहेको छ, आर्थिक वर्ष आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आवामा कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? यसको सही उत्तर हो 24.09%। 33औं संस्करणको पेरिस ओलम्पिक 2024मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको सही उत्तर छ अमेरिका। प्रथम अमेरिका, जसले 40 स्वर्ण, 44 रजत र 22 काँस्य ल्याएको थियो भने दोस्रो हुन सफल छ चीन, जसले 40 स्वर्ण, 27 रजत र 24 काँस्य र तृतीय भएको छ जापान, जसले 20 स्वर्ण, 12 रजत र 13वटा काँस्य पदक हासिल गरेको छ भने चौथोदेखि दशौं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः अस्ट्रेलिया, फ्रान्स, नेदरल्यान्ड्स, बेलायत, दक्षिण कोरिया, इटली र जर्मनी रहेका छन्। नेपाल लगायतका 114 राष्ट्र पदविहीन भएका छन् र 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने भनिएको छ। त्यस्तै दोस्रो नम्बरको प्रश्न रहेको छ हाम्रो, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? यसको सही उत्तर छ मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता हुनु र सन् 2024 अगस्त 8मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन्। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शहाबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका हुन्। आरक्षणको विरोधमा सुरु भएको आन्दोलन बङ्गलादेशी सरकारको दमनकारी शासन विरुद्ध मोडिएर प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिई देश छाड्न बाध्य भएपछि नयाँ सरकार गठन भएको हो। त्यस्तै हाम्रो तेस्रो नम्बरको प्रश्न रहेको छ, Central Asian Volleyball Association CAVA महिला नेसन लिगको उपाधि कसले जित्यो? यसको सही उत्तर हो भारत, उपविजेता नेपाल। यो चाहिँ सन् 2024 अगस्तमा सम्पन्न भएको हो। त्यस्तै 4 नम्बरको प्रश्न छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी दुर्घटना कहिले भयो? यसको सही उत्तर छ सन् 2024 अगस्त 9। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 जना सदस्यसहित 61 जनाको निधन भएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, साहित्यकार अथवा साहित्य पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? सही उत्तर छ कवि मणि लोहनी।
सङ्घले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान गरियो। त्यस्तै 6 नम्बर छ, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साउन 24 गते, अर्थात् सन् 2024 अगस्त 8मा। र एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भनेको थियो। उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? यसको सही उत्तर छ क्लोडिया सेनबाउम। उनी सन् 2024 जुनमा त्यहाँको राष्ट्रपति बनेकी हुन्। मेक्सिको सिटी 61 वर्षीय पूर्व मेयर सेनबाउमले 60% मत प्राप्त गरिन् भने निकटतम प्रतिद्वन्द्वी सोटिचल ग्याल्भेजले 30% मात्र मत ल्याइन्। लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ मिजान लोपेज, क्युबाका। यसअघि उनले सन् 2008, सन् 2012, सन् 2016 र सन् 2020मा गोल्ड मेडल जितेका थिए। अर्को प्रश्न रहेको छ जुन चाहिँ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला कहिले घोषणा गरियो? यसको सही उत्तर विक्रम सम्वत 2081 साउन 32 गते। त्यस्तै 11मा 10मा छ, हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठुलो क्षति हुने गरी कहिले बाढी आयो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 साउन 32 गते। बाढीले खुम्बु पासाङलामु गाउँपालिका 5 थामे गाउँमा दर्जनौं घर एवं होटल विद्यालय बगाएको थियो। बाढीको वितण्डापछि थामे गाउँ बगरमा परिणत भएको थियो र हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? यसको सही उत्तर सन् 2024 अगस्त 14मा। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबाट अगस्त 14मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यही अदालतले राज्यको प्रमुख प्रतिपक्षी दल मुभ फरवार्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिमजारोएन रातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दाबारे फैसला आएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने सफल राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 ले गोल हराएर स्वर्ण पदक जितेको हो। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन्स भएको एक महिना पनि भएको थिएन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 को जित निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण पदक जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020मा पुरुष फुटबलतर्फ रजत पदक जितेको। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो? यसको सही उत्तर रहेको छ रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिटेन्स 16.5% वृद्धि भएको छ। राष्ट्र बैङ्कद्वारा सार्वजनिक आव 80-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आव 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। त्यस्तै हाम्रो 14 नम्बरको प्रश्न रह्यो, नेपालमा ISO 901:2015 अनुसार चिन्ह प्राप्त गर्ने पहिलो बैङ्क कुन हो?
यसको सही उत्तर रहेको छ नबिल बैंक। ISO 9001:2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू रहेका छन्। वाणिज्य बैंक नबिल बैंक, विभाग राहदानी विभाग, जिल्ला स्थित सरकारी प्रशासनिक कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना हाइड्रो पावर कम्पनी लिमिटेड रहेका छन्। हाम्रो अर्को प्रश्न रहेको छ, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? सन् 2024 अगस्त 20 मा भएको हो। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? डारियस भिसेर समाओ देशका हुन्। भिसेरले सन् 2024 अगस्त 19 मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। ICC T20 विश्वकप अन्तर्गत पूर्वी एसिया प्रशान्त क्षेत्र छनौटमा भिसेरले भानुआटुलाई खेलमा एकै ओभरमा 6 छक्कासहित 3 नो बलमा 39 रन जोड्न सफल भएका थिए। एकै ओभरमा 36 रन भन्दा बढी रन बनाएको यो पहिलो पटक हो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, सरकारले सामाजिक सञ्जाल टिकटक माथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौ 6 गते। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुक्पा गरिदिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। विक्रम सम्वत 2080 कार्तिक 27 को मन्त्री परिषदले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै हाम्रो 18 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती गर्ने आकलन गरेको छ? यसको सही उत्तर हो 80%। सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार यो डाटा आएको हो। 19 नम्बरमा छ, पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? सही उत्तर हो पेलेसा गोवर्धन। उनले 44 केजी क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छिन्। पेलेसाले सर्बियाकी मारिया मिचेभलाई 15-8 ले पराजित गर्दै नेपाललाई यो पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मकै ठुलो पदक हो। अर्को प्रश्न रहेको छ, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? सही उत्तर हो मोहन मैनाली। मुकाम रणमैदान कृतिको लागि विक्रम सम्वत 2080 को मदन पुरस्कार प्रदान गरिएको हो। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास रहेको छ। मदन पुरस्कार गुठीले यस वर्ष मदन पुरस्कारका लागि निम्नअनुसार 5वटा पुस्तक सार्वजनिक गरेको थियो। डम्फुको आत्मालाप कथा सङ्ग्रह भक्त स्याङट्याङको, नुन तेल गैर आख्यान जीवन छेत्रीको, भावलिपि प्रेम पत्र सङ्ग्रह भावेश भुमरी र प्रणिता चामलिङको, मुकाम रणमैदान इतिहास हो यो चाहिँ मोहन मैनालीको, सन्तासका 60 दिन उपन्यास रोशन थापा निरवको। त्यस्तै यस वर्ष पुरस्कारका लागि 304वटा कृति मदन पुरस्कार सङ्ग्रहालयमा आइपुगेका थिए। 2080 को जगदम्बा श्री पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिरा स्थायी बासिन्दा भाषाशास्त्री प्राध्यापक यादव भाषा सम्बन्धी विभिन्न पुस्तक प्रकाशित छन्। त्रिवी पुस्तक विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्रज्ञाका रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विजेता विवेक ओझा उपन्यास ऐठन र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि प्रदान गरिँदै आइएको। नेपाली सेनाको प्रधान सेनापति को नियुक्त हुनुभयो? यसको सही आन्सर रहेको छ अशोक राज सिग्देल। उहाँलाई 2081 भदौ 24 गतेदेखि लागू हुने गरी प्रधान सेनापतिमा नियुक्ति गरिएको हो। अशोक राज सिग्देल राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिग्देललाई 2081 भदौ 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको पहिलो स्वास्थ्य सहर घोषित हुन सफल सहर कुन हो? सही उत्तर हो धुलीखेल नगरपालिका काभ्रे पलाञ्चोक।
विश्व स्वास्थ्य संगठन WHO ले 2081 भदौ 11 मा भर्चुअल बैठक मार्फत धुलिखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वास्थ्य सहरका रूपमा घोषणा गरेको हो। 2075 सालदेखि स्वास्थ्य सहर बनाउने अभियान सुरु गरिएको धुलिखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHO ले विक्रम सम्वत 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न छ, सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको सही उत्तर हो बङ्गलादेशले। सद्दबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको थियो। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका थिए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गरेको थियो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेर नेपाली वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई यो पुरस्कार प्रदान गर्ने गरिन्छ। सन् 2012 मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साँझ श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन र मासिक साहित्य श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यस पुरस्कारको राशि 45,505 रुपियाँ छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो रङ्गकर्मी केदार श्रेष्ठलाई। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई यो पुरस्कार राष्ट्रिय युवा कोषले बताएको छ, पुरस्कृत गरेको कुरा बताएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित सो पुरस्कार 40 वर्ष ननागेका युवा सर्जकलाई प्रदान गर्ने गरिन्छ। यस पुरस्कारको राशि भने 40,000 रुपियाँ सहित स्वर्ण पदक रहेको। त्यस्तै हाम्रो अर्को प्रश्न छ, मिस्टर नेपाल 2024 को उपाधि पाउने व्यक्ति को हुन्? यसको सही उत्तर हो सन्तोष लोक्सम, झापाका। लोक्समले नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन्। भदौ 8 गते सम्पन्न फाइनलमा भक्तपुरका योगेश श्रेष्ठ मिस्टर ग्लोबल नेपाल 2024 विजेता भए। योगेशले अक्टोबर महिनामा थाइल्यान्डमा हुने मिस्टर ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन्। काठमाडौँका Ayush Dulal man of the world Nepal 2024 घोषणा भएका छन्। प्रतियोगितामा धरानका आदेश प्रधान पहिलो उपविजेता र हेटौँडाका आयुष बमजन दोस्रो उपविजेता बनेका थिए। त्यस्तै हाम्रो अर्को प्रश्न छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गरिन्छ। The best bank in assets quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको सही उत्तर हो गरिमा विकास बैंक। भारतीय चेम्बर अफ कमर्सद्वारा भारत आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न छ, स्विजरल्यान्डको लार्कानो फिल्म फेस्टिभलमा बोकालिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको सही उत्तर हो थिन्ले लाहामो चलचित्र साम्बालाबाट। मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालामा थिन्लेले मुख्य पात्रको भूमिका खेलेकी थिइन्। साम्बालामा थिन्लेले बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाली महिला पेमाको प्रतिनिधित्व गर्दै अभिनय गरेकी थिइन्। नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? सही उत्तर हो एक नारायण अर्याल।
त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कार सम्मानित हुने स्रष्टा को हुन्? सही उत्तर हो प्राध्यापक प्रेम शान्ति तुलाधर। सो पुरस्कारको पुरस्कार राशि 50,000 रुपियाँ रहेको छ। नेपाल भाषा साहित्य शिरोमणि वैकुण्ठ प्रसाद लाकौलले नेपाल भाषा साहित्य संस्कृतिको उत्थान गर्ने उद्देश्यसहित 39 वर्ष अघि वैकुण्ठ लाकौल पुरस्कार स्थापना गरेका थिए। 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? सही उत्तर हो शिवप्रसाद ढकाल, भक्तगाथा। खेमराज निरौलालाई कान्तिदूत र अभय श्रेष्ठ लहना र तीर उहाँहरूलाई प्रदान गरिएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, जेबी टुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो खुसीराम पाखरिन। पाखरिनलाई मरणोपरान्त यो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। जेबी टुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिभा, दीर्घ साधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जेबी टुरे स्मृति सम्मान प्रदान गरिँदै आएको छ। 2079 सालमा पहिलो पटक यो अवार्ड बसाई हिँड्नेको तातीले गीतकार रचनाकार लव प्रधानलाई प्रदान गरिएको थियो। मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर हो प्राध्यापक डाक्टर जगमान गुरुङलाई प्रदान गरियो। प्रश्न रहेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक कहिले प्रमाणीकरण भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौ 13 गते। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो अनुजा सिंह राठौर, लघु उद्यमी, नेपालगञ्ज। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहरदेव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको पुरस्कार राशि 50,000 रुपियाँ रहेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हो कनिथ युजिन स्मिथ। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। त्यस्तै अर्को छ, लोकतन्त्र योद्धा सम्मान 2080बाट कसलाई सम्मान गरियो? यसको सही उत्तर हो मुकेश कायस्थ। अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएका पहिलो व्यक्ति को हुन्? सही उत्तर हो रिचर्ड स्लेम्यान। प्रत्यारोपण सन् 2024 मार्च 16मा गरिएको थियो। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन रहेको छ? सन् 2024 नोभेम्बर 11 देखि 22 बाकु अजरबैजानमा। त्यस्तै ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? सही उत्तर हो काठमाडौँ। त्यस्तै नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? यसको सही उत्तर हो 58वटा। त्यस्तै राष्ट्र बैङ्कले 2081 भदौमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 अनुसार असार मसान्तसम्म नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको कुरा बताएको थियो। प्रत्यक्ष वैदेशिक लगानी रहेका प्रमुख 5 राष्ट्रहरू दिएअनुसार रहेका छन्। भारत रु 103 अर्ब 45 करोड अर्थात् 35%, चीन 35 अर्ब 46 करोड अर्थात् 12%, त्यस्तै आयरल्यान्ड 22 अर्ब 62 करोड अर्थात् 7.7%, अस्ट्रेलिया 19 अर्ब 6 करोड 6.4%, सिङ्गापुर रु 18 अर्ब 81 करोड अर्थात् 6.4%। पत्रकार मञ्च NSJF द्वारा स्पोर्ट्स अवार्ड 2080 को वर्ष खेलाडी कसलाई घोषणा गरियो? यसको सही उत्तर छ पुरुषतर्फ रोहित पौडेल क्रिकेटका र महिलातर्फ एरिका गुरुङ करातेको। त्यस्तै उत्कृष्ट प्रशिक्षक करातेका कुशल श्रेष्ठ, युवा वर्ष खेलाडी हेमन्त पाल भारात्तोलन। त्यस्तै पिपुल चोइस अवार्डबाट कविता भट्ट भलिबल, NSJF द्वारा पारा एथलेटिक अवार्ड चाहिँ पेलेसा गोवर्धनलाई प्रदान गरियो। त्यस्तै लाइफ टाइम एचिभमेन्ट अवार्ड क्रिकेटका विनयराज पौडेललाई प्रदान गरियो। त्यस्तै NSJF sport award Kumar राईलाई प्रशिक्षक भलिबलका। त्यस्तै Asian sport journalist award Hee Dong Jung अध्यक्ष AIPS एसियाका। त्यस्तै team of the year Nepali महिला कबड्डी टोली भएको छ। त्यस्तै हाम्रो 2 नम्बरमा रहेको प्रश्न छ, विश्वमै पहिलो पटक उच्च स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर हो सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र र सुसनले 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा 5441 अर्थात् 17,851 फिट उचाइमा नृत्य गरेका थिए। त्यस्तै प्रश्न नम्बर 3 मा छ, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2024 सेप्टेम्बर 12 मा। त्यस्तै हाम्रो प्रश्न नम्बर 4 मा रहेको छ, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौ 25 गते। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभाबाट पारित भएको हो। प्रमाणीकरण भएको 31औं दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको हो। रूपान्तरणकारी संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुने गर्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 5 मा छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन गरिने कहिले घोषणा गरियो? यसको सही उत्तर विक्रम सम्वत 2081 मङ्सिर 16 मा। विक्रम सम्वत 2081 मङ्सिर 2081 भदौ 30 को मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचनको मिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, कुनै पनि पालिकाका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको परिपूर्ति उपनिर्वाचनद्वारा हुने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा छ, विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरेको हो, गर्ने निर्णय गर्यो? यसको सही उत्तर हो प्रकाश मान सिंह राउत। त्यस्तै प्रश्न नम्बर 7 मा छ, राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असोज 1 गते। यो 12औं 2081 को नारा विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 8 मा छ, सुदूरपश्चिम प्रदेश सरकारले आव 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ? यसको सही उत्तर छ रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार। यो चाहिँ 2081 भदौ 31 मा प्रस्तुत गरियो, जसमा पुँजीगततर्फ रु 18 अर्ब 76 करोड 23 लाख अर्थात् 59.32%। त्यस्तै चालुतर्फ रु 12 अर्ब 85 करोड 74 लाख अर्थात् 40.65%। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 1 करोड अर्थात् 0.03% रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा छ, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असोज 2 गते। 2081 को नारा भने ज्ञान र विज्ञान, ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसका रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गतेका दिन यो दिवस मनाउन थालिएको हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 10 मा छ, राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो? यसको सही उत्तर विक्रम सम्वत 2081 असोज 1 गते। त्यस्तै प्रश्न नम्बर 11 मा छ, South Asia Regional Financial Inclusion इनिसिएटिभको अध्यक्षतामा अध्यक्ष को चयन भएको छ? यसको सही उत्तर हो गभर्नर महाप्रसाद अधिकारी। त्यस्तै हाम्रो प्रश्न नम्बर 12 मा रहेको छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यसको सही उत्तर हो 2568औं। त्यस्तै 13 नम्बरमा छ, क्रियाशील पत्रकार महिला WWJ को अध्यक्षतामा कसलाई चयन गरियो? यसको सही उत्तर हो रामकला खड्का, अन्नपूर्ण कर्मी, अन्नपूर्ण मिडियाको कर्मचारी। यो चाहिँ विक्रम सम्वत 2081 भदौमा र यो WWJ को स्थापना सन् 2006 मा भएको हो। त्यस्तै हाम्रो 14 नम्बरमा रहेको छ प्रश्न, बेस्ट इन डिजिटल ब्याङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? यसको सही उत्तर हो NIC Asia bank. यो चाहिँ सन् 2024 अगस्तमा भएको हो। इन्डियन चेम्बर अफ कमर्सको बेस्ट इन डिजिटल बैङ्कको अवार्ड अन्तर्गत सन् 2024 को अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित ब्याङ्किङ कन्क्लेभ 2024मा NIC Asia बैङ्कलाई उक्त अवार्ड प्रदान गरिएको हो। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्र नेपालसहित भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरूको बैङ्कहरूको प्रतिस्पर्धा हुने गर्छ। त्यस्तै गरिमा विकास बैङ्कले the best banking in excellent quality अवार्डबाट सम्मानित भएको हो। त्यस्तै हाम्रो 15 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो भदौ 29 गते र 2081 को 60औं बाल दिवस हो र यसको नारा भने बालबालिकामा लगानी सुनिश्चित भविष्यको लगानी भन्ने नारा रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको थियो। उक्त अनुमोदन गरेको दिनको सम्झनामा 2063 भदौ 4 गतेको सट्टा भदौ 29 गते नै राष्ट्रिय बाल दिवस मनाउँदै आइएको छ। यो 2063 भन्दा अगाडि चाहिँ भदौ 4 गते मनाइन्थ्यो। त्यस्तै एकदम महत्त्वपूर्ण अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 16, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो प्राध्यापक कृष्ण गौतम। उपन्यास अद्वैतलाई प्रदान गरियो। द्वैत, अद्वैत तथा बहुलवादमा आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा सम्भावना, सद्भाव, सहानुभूति र ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको छ। र यो पुरस्कारको राशि भने झन्डै 3 लाख हुने गर्छ। त्यस्तै नेपाली भाषा, साहित्य, संस्कृतिको उत्थानका लागि सिर्जना, पत्रकारिता तथा साहित्यिक गतिविधिमा निरन्तर क्रियाशील साहित्यिक अभियन्ता तथा चिन्तक पवन कुमार चामलिङलाई पद्मश्री साधना सम्मान प्रदान गरियो। चामलिङले 2024 वर्ष भारतको सिक्किम राज्यमा मुख्यमन्त्री भएका थिए। त्यस्तै त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरियो र यो दुईटै पुरस्कारको पुरस्कार राशि भने जनही 3 लाख रुपियाँ रहेको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 17मा छ, युरोमनी अवार्ड फर एक्सलेन्स 2024 अन्तर्गत बेस्ट बैङ्क नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुने सफल ब्याङ्क कुन हुन्? यसको सही उत्तर हो ग्लोबल आइएमई ब्याङ्क। त्यस्तै हाम्रो प्रश्न नम्बर 18मा रहेको छ, बेलायत स्थित global banking and finance review म्यागजिनले banking CEO of the year 2024बाट कसलाई सम्मान गर्यो? यसको सही उत्तर हो Anirban Ghosh Dastidar, CEO Standard Chartered Bank. त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, सामाजिक सेवा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो असोज 6 गते। यसको नारा 2081 को भने सुशासन र समृद्धि नेपाल, राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। त्यस्तै हाम्रो 20 नम्बरमा रहेको छ प्रश्न, the Academy of Motion Picture Arts and Sciences Oscar सन् 2025मा घोषणा गरिने 57औं एकाडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो? सही उत्तर हो साम्बाला। त्यस्तै प्रश्न नम्बर 21मा छ, श्रीलङ्काको राष्ट्रपतिमा नवनिर्वाचित। त्यस्तै प्रश्न नम्बर 21मा छ, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर हो अनुरा कुमारा दशनाइके। सन् 2024 सेप्टेम्बर 22मा उनी राष्ट्रपति पदमा निर्वाचित भएकी हुन्। त्यस्तै हाम्रो प्रश्न नम्बर 22मा छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो सेप्टेम्बर 21। प्रश्न नम्बर 23मा छ, प्रेस काउन्सिल गोपालदास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो अखण्ड भण्डारी, अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक र नेपाल प्रेस इन्स्टिच्युट संयुक्त रूपमा प्रदान गरियो। उक्त पुरस्कारको पुरस्कार राशि 51,000 हुन्छ। त्यस्तै प्रेस काउन्सिल सुरेन्द्र बस्नेत पत्रकारिता पुरस्कार बद्री सिग्देललाई प्रदान गरियो। पुरस्कार राशि भने 1,10,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरियो। त्यस्तै हाम्रो प्रश्न नम्बर 24मा रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 असोज 4 गतेदेखि 5 गतेसम्म भएको हो। त्यस्तै प्रश्न नम्बर 25मा रहेको छ, यो पनि एकदम महत्त्वपूर्ण छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर हो 2081 असोज 4 गते भने नेपाल फिर्ता चाहिँ 2081 असोज 14 गते हो। त्यस्तै 26 नम्बरमा छ, साउथ एसियन ट्राभल अवार्ड साटा 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? यसको सही उत्तर हो श्रीलङ्कन एयरलाइन्स। त्यस्तै प्रश्न नम्बर 27मा छ, मिस युनिभर्स इन्डिया 2024 को उपाधि कसले जितिन्? यसको सही उत्तर हो रिया सिंघा। त्यस्तै प्रश्न नम्बर 28मा रहेको छ, सन् 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र कुन हो? यसको सही उत्तर हो the school wall Nepal. त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर हो लक्ष्मण गामनाङ्गे। भैरव बाङ्मय पुरस्कार चुडामणि गौतमलाई प्रदान गरिएको यो र दुवै पुरस्कारको राशि 1,11,111 रुपियाँ हुन्छ।
र 51,151 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार कलाकार लक्ष्मी गिरीलाई प्रदान गरियो। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको सही उत्तर सन् 2021 देखि सन् 2030 सम्म। त्यस्तै 31 मा छ, एसियाली विकास बैङ्क एडिबीले सन् 2024 को सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आब 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान गरेको छ? यसको सही उत्तर 4.9%। एडिबीद्वारा सेप्टेम्बर 25 मा सार्वजनिक गरिएको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको हो र आब 2080-81 का लागि एडिबीको प्रक्षेपण अनुमानित 3.9% रहेको थियो। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ, राष्ट्र बैङ्क अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने गरी भएको छ? यसको सही उत्तर आब 2080-81 लाई। हालसम्म आधार वर्ष 2071-72 को अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 33 मा छ, सरकारले याक दिवस कुन दिन मनाउने तय गरेको छ? यो चाहिँ वैशाख 7 गते मनाउने तय गरेको र यो विक्रम सम्वत 2081 असोज 2 गतेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको हो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। याक अनुवांशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउन घोषणा गरी मनाउने निर्णय गरेको हो। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार विजेता वैज्ञानिक को हुन्? यसको सही उत्तर हो अमेरिकी वैज्ञानिक द्वय भिक्टर एम्ब्रोस र म्यारी रपकन। अब हामीले यो नोबेल पुरस्कारको छुट्टै भिडियो बनाएका छौँ। तपाईँहरूले नोबेल पुरस्कार 2024 को भिडियो हाम्रै यहाँ कतै हेर्न सक्नुहुन्छ, हाम्रै भिडियोहरूमा त्यहाँ बनाएर राखेको छ, त्यो हेर्नुहोला। त्यस्तै हाम्रो 35 नम्बरमा रहेको छ, 9औं संस्करणको महिला T20 विश्वकप कहिले र कहाँ तय भएको हो? यसको सही उत्तर हो 2024 अक्टोबर 30 देखि 20 सम्म युएई दुबईमा हुनेवाला छ। त्यस्तै महिला T20 भइसकेको हो यो अक्टोबरको त। T20 विश्वकप सन् 2009 देखि इङ्ल्यान्डबाट सुरु भएको र पुरुष T20 विश्वकप सन् 2007 देखि दक्षिण अफ्रिकाबाट सुरु गरिएको थियो। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, नेपालको बिजुली बङ्गलादेशलाई निर्यात गर्ने सम्बन्धमा नेपाल, भारत र बङ्गलादेशबीच बहुप्रतीक्षित ऐतिहासिक त्रिपक्षीय सम्झौतामा हस्ताक्षर कहिले भयो? यसको सही उत्तर विक्रम सम्वत 2081 असोज 17 गते अर्थात् सन् 2024 अक्टोबर 3 मा। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो सोध्न सक्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 37 मा रहेको छ, अभ्यास क्याम्ब्रियन गस्ती 2024 मा स्वर्ण पदक प्राप्त गर्न सफल सैन्य टोली कुन हो? यसको सही उत्तर नेपालको टोली हो। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, बियोन्ड बेजिङ समिति बीबीसी नेपालद्वारा बेजिङ +30 का राष्ट्रिय महिला सम्मेलनको आयोजना कहिले गरियो? यसको सही उत्तर विक्रम 2081 साउन 32 गते ललितपुरमा। त्यस्तै हाम्रो प्रश्न नम्बर 39 मा छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा को नियुक्ति भएका छन्?
सही उत्तर हो प्रकाश मान सिंह राउत। अघि पनि हामीले पढ्यौँ। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशका रूपमा राउतले कार्यभार सम्हाल्नु भएको हो। 2081 असोज 20 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै उहाँले पदावली ग्रहण गर्नुभयो। राउतले विक्रम सम्वत 2082 चैत 18 गतेसम्म न्यायालयको नेतृत्व सम्हाल्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ हाम्रो 2081 असोजसम्म साक्षर घोषित जिल्लाहरूको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर 65 पुगेको छ। साक्षर घोषित 65औं जिल्ला भने मुगु हो। 2081 असोज 7 गते मुगु साक्षर जिल्ला घोषित भएको हो। पहिलो साक्षर जिल्ला भने सिन्धुपाल्चोक 2071 असार 2 गते। 95% भन्दा बढी जनसङ्ख्या साक्षर भएमा साक्षर जिल्ला घोषणा गर्न सकिने व्यवस्था छ। र सर्वप्रथम साक्षर घोषित प्रदेश भने बागमती 2078 असोज 11मा, त्यस्तै दोस्रो गण्डकी 2078 असोज 24मा र तेस्रो कोशी रहेको छ 79 भदौ 23 गते। त्यस्तै प्रश्न नम्बर 41 मा छ हाम्रो, सरकारले आरोहणका लागि थप 57 हिमाल खुल्ला गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2081 असोज 21 गते। 42औं प्रश्न छ, 7औं संस्करणको महिला साफ च्याम्पियनसिपको आयोजना मिति कुन हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 कार्तिक 1 गतेदेखि 14 गते सम्पन्न भइसक्यो र बङ्गलादेशले जिति पनि सक्यो। अर्को हाम्रो कार्तिकको संस्करणमा हामी लिएर आउनेछौँ। त्यस्तै नेपाल र भियतनाम बीच व्यापार लगानी प्रवर्धनका लागि नेपाल चेम्बर अफ कमर्स र भियतनाम नेपाल फ्रेन्डसिप एसोसिएसन बीच द्विपक्षीय लगानी अभिवृद्धि एवं व्यापार सहजीकरण गर्ने बारे समझदारी कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 असोज 19 अर्थात् सन् 2024 अक्टोबर 5। त्यस्तै 44 नम्बरको प्रश्न छ, अमेरिका स्थित Massachusetts Institute of Technology MIT विश्वविद्यालयद्वारा कुन नेपाली मूलकी चेलीको सम्मानमा उनको नामबाट एक सूक्ष्म ग्रहको नामकरण गरिएको छ? यो पनि एकदम महत्त्वपूर्ण छ। यसको सही आन्सर हो देविना थापा। विज्ञान प्रविधिको क्षेत्रमा देविनाले गरेको अनुसन्धान कार्यको सम्मान गर्दै विश्वविद्यालयले सूक्ष्म ग्रहको नाम देविना थापा राख्ने निर्णय गरेको हो। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, टाइम्स अफ अभियानका केसँग सम्बन्धित छ? यो चाहिँ यौन हिंसा हलिउड अभिनेत्री तथा लेखिका निर्देशकद्वारा यौनजन्य हिंसा विरुद्ध लड्ने उद्देश्यका साथ यो अभियान सुरु गरेको हो। 46 नम्बरमा छ, आइसिसी T20 अलराउन्डको शीर्ष दुई स्थानमा अथवा दोस्रो स्थानमा सफल बन्न पुग्न सफल नेपाली क्रिकेटर को हुन्? सही उत्तर हो दिपेन्द्र सिंह ऐरे। पहिलो भने इङ्ल्यान्डका लियाम लिभिङस्टोन छन्। त्यस्तै 47 नम्बरको प्रश्न छ, कोशी प्रदेशले कुन वर्षलाई कोशी पर्यटन वर्षका रूपमा घोषणा गर्यो? यसको सही उत्तर हो विक्रम सम्वत 2082लाई। यो चाहिँ घोषणा भएको भने 2081 असोज 14 गते। त्यस्तै हाम्रो प्रश्न नम्बर 48 अर्थात् अन्तिम प्रश्न रहेको छ, मिस हेरिटेज इन्टरनेसनल नेपाल 2024 को उपाधि जित्न सफल प्रतिभा को हुन्? यो चाहिँ दिव्या पात्रा भन्ने हुनुहुन्छ। मिसेस हेरिटेज इन्टरनेसनल नेपाल 2024 जित्ने सुन्दरी भने विभा बस्नेत हो। Roshni Maharjan Mrs Earth Elite Nepal 2024 घोषित भएकी छिन्। उपाधि जितेसँगै दिव्याले आगामी नोभेम्बरमा थाइल्यान्डमा हुने मिस हेरिटेज इन्टरनेसनल 2024, विभाले मिस हेरिटेज इन्टरनेसनल 2024 र महर्जनले नोभेम्बरमै फिलिपिन्समा हुने मिसेस अर्थ एलिट 2024मा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गर्नेछन्। आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? हामीले आज विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50वटा लगभग 48वटा प्रश्न उत्तर लिएर आयौँ। यो मध्ये कुनै न कुनै चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्छ, तपाईहरुले सम्झिनुहोला भन्दै भिडियो कस्तो लाग्यो भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला र कमेन्टमा तपाईलाई लागेको कुनै खुल्दुलीहरू व्यक्त गर्नुहोला। र यसको PDF भने हाम्रो टेलिग्राम च्यानलमा हामी राखिदिनेछौँ, त्यहाँबाट तपाईहरुले प्रिन्ट गरेर पढ्न पनि सक्नुहुनेछ भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।